आमा बिरामी परेको सुनेपछि भुन्टी रुन थालिन्। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा जब भुन्टीले आफ्नो आमा बिरामी परेको खबर सुन्छिन् तब भुन्टी रोएकी छिन्। आफ्नो आमा बिरामी परेको अनि आमाको दम बढेर आमालाई हस्पिटल लिएर आउन लागेको कुरा जब भुन्टीले सुनिन्, भुन्टीले आत्तिँदै गाउँमा भएको आफ्नो बुवालाई फोन गरिन्। आफ्नी भाउजू पूर्णिमाले सुनाइसकेपछि भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाएकी थिइन्। त्यही भएर आमासँग कुरा गर्नको लागि भनेर भुन्टीले भने आफ्नो बुवालाई फोन गरेकी थिइन्। अनि बुवालाई फोन गर्दा बुवाले भने फोन उठाउँदैनन्, जसले गर्दा भुन्टी झन ठुलो टेन्सनमा पर्छिन्। त्यस पछाडि भने भुन्टीले आफ्नी दिदी जमुनालाई फोन गरेर आमासँग कुरा गर्छिन्। आमासँग कुरा गर्दा भोलि आमालाई उपचार गराउनको लागि सहर लिएर आउने कुरा पनि भुन्टीले थाहा पाएकी छिन्। यसरी आफूमाथि विभिन्न आरोपहरू लागेर आफूलाई प्रहरी चौकी लग्ने बेलामा नै आमा बिरामी भएको खबर सुनिसकेपछि भुन्टी भने प्रहरी चौकी नगइकन फर्किएकी छिन्। हो साथीहरू, अहिले भने भुन्टीलाई प्रहरी चौकीतर्फ लगिँदै थियो। भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीमाथि नै शङ्का गरेर कतै भुन्टीले नै यो सब घटनाहरू घटाएको त होइन भन्ने सोचेर यसरी भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लगेका थिए, जसले गर्दा भुन्टी धेरै दुखी भएकी थिइन्। भीम अनि भूमिकाको नियत विषयमा त हामीलाई थाहा छँदैछ। भीम अनि भूमिका जसरी पनि भाउजूलाई जेल हाल्न खोजिरहेका छन्, जसले गर्दा अहिले भने भुन्टी एक्लै परेकी छिन्। भुन्टीलाई त आफ्नो श्रीमान भूपेन्द्रले साथ अनि सहयोग दिन्छन् होला भन्ने ठुलो विश्वास थियो, तर त्यो विश्वास पनि अहिले भुन्टीसँग छैन। किनभने भूपेन्द्रले जब प्रहरी चौकी गएर त्यो केटासँग कुरा गरिसकेपछि उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ, जसले गर्दा भूपेन्द्रको शङ्काको नजरमा भुन्टी पनि पर्छिन्। साँच्चै भन्ने हो भने भुन्टीले केही पनि गरेकी छैनन्। ओ साथीहरू, न त भूमिकामाथि बदनाम गर्ने कोसिस गरेकी छिन्, न त भूमिकामाथि दुर्व्यवहार हुनुमा नै भुन्टीको हात छ। तर पनि अहिले भने सबै आरोपहरू भुन्टीले नै सहनु परेको छ। जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएकी थिइन् तब भुन्टीले आफ्नी नन्दलाई सम्झाउने धेरै कोसिस गरेकी थिइन्। सहरमा पढ्नको लागि आउनुभएको मान्छे यसरी केटाहरूको सङ्गत गरेर हिँड्नु हुँदैन भन्दै भुन्टीले आफ्नी नन्दलाई धेरै सम्झाउने कोसिस गर्दा पनि भूमिका आफै भने भुन्टीले भनेको पनि नटेरिकन यसरी केटाहरूको सङ्गत गरेर हिँडेकी थिइन्, जसको नतिजा भूमिकामाथि दुर्व्यवहार हुन पुग्यो। अनि त्यही दुर्व्यवहार भएको विषयले अहिले भने भुन्टी आफै फस्नु परेको छ। भीम अनि भूमिका भने यसको पछाडि भुन्टीको हात छ भनेर भुन्टीलाई सजाय दिन खोजिरहेका छन्, तर भुन्टी भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहेकी छिन्। आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरि नसक्दा नै भुन्टीमाथि धेरै समस्याहरू आइरहेका छन्। जब भीमले भाउजूले नै यो सब घटनाहरू घटाएकी हो भन्ने कुरा सुन्छन् तब भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने समेत कोसिस गरेका थिए। कहिले भीम त कहिले भूमिकाले भुन्टीलाई दुई दुई पटक मार्ने कोसिस गरे, तर पनि आफ्नो पक्षमा लाग्ने आफूलाई साथ दिने भूपेन्द्र छन् भनेर भुन्टी त्यहाँ सबै दुःख अनि पीडाहरू सहेर बसिरहेकी थिइन्। तर अहिले त भूपेन्द्र पनि भुन्टीकै विरुद्धमा भए। जब भीमले भाउजूमाथि यो सबै घटनाहरू भाउजूले नै गरेको हो, हाम्रै बहिनी भूमिकालाई दुःख दिने यो अवस्थामा पुर्याउने भाउजू नै हो भन्ने कुरा भीमले भनिसकेपछि भूपेन्द्रले भने भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्दै भीमलाई सम्झाउने कोसिस गरेका थिए। त्यस पछाडि भने सत्य कुरा पत्ता लगाउनको लागि भूपेन्द्र अनि भीम बरु दुवैजना प्रहरी चौकी जाने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै गएर प्रश्न गर्ने, त्यस पछाडि त सत्य कुरा थाहा हुन्छ भन्ने निष्कर्षमा पुगेर उनीहरू दुवैजना प्रहरी चौकीतर्फ लागेका थिए। प्रहरी चौकी गइसकेपछि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई गएर प्रश्न गर्दा उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ। मैले आफै नभएर भुन्टीले अराए अनुसार यो सबै काम गरेको भनेर त्यो केटाले भनिसकेपछि भूपेन्द्रले प्रमाणको खोजी गर्छन्। भुन्टीले यो सब घटनाहरू घटाएको हो भन्ने प्रमाण तसँग के छ, बिना प्रमाण किन भुन्टीमाथि दोष लगाउँछस् भन्दै यसरी भूपेन्द्रले त्यो केटालाई भनिसकेपछि उक्त केटाले भने आफ्नो मोबाइल फोनको रूपमा प्रमाण जसरी भूपेन्द्रलाई दिन्छ। मेरो मोबाइल फोन हेर्नुभयो भने त्यहाँ भुन्टीले फोन गरेको देख्नुहुन्छ। भुन्टीले मलाई फोन गरेर भूमिकामाथि दुर्व्यवहार गर्नको लागि सबै योजनाहरू अनि पैसा पनि पठाइदिएकी थिए भन्दै त्यो केटाले भनिसकेपछि भूपेन्द्र पनि प्रमाणको रूपमा देखाएको त्यो मोबाइल फोन हेर्छन् अनि त्यहाँ त साँच्चै नै भुन्टीले फोन गरेको देख्छन्। यसरी भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्न थाल्छन्। भुन्टीले यसरी भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई राति राति किन फोन गरिन् भनेर भूपेन्द्रले त्यहाँ धेरै सोध्छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्न सुरु गरेका छन्। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमाको सम्बन्ध पनि धेरै बिग्रदै आइरहेको छ। उनीहरूको सम्बन्ध पहिला जस्तो छैन। अहिले भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ। टोकलेले पैसा नकमाएको भनेर यसरी पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हेपेर बोल्ने गरेकी छिन्। यो सबै कुराहरू पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्छौँ। अर्कोतिर हेर्ने हो भने पूर्णिमाको बुवाको पनि बिहे हुन लागेको छ। ओ साथीहरू, पूर्णिमाको बुवाले आफ्नै कान्छी आमालाई बिहे गरेका थिए। पूर्णिमाकी कान्छी आमालाई बिहे गर्दा उक्त कान्छी आमाले भने सम्पत्तिको लागि मात्र बिहे गरेको कुरा थाहा पाइसकेपछि अहिले भने पूर्णिमा अनि टोकलेले पूर्णिमाको बुवाको बिहे गरिदिने निर्णय लिएका थिए अनि बिहे गर्नको लागि एकजना आमालाई पनि हेरेर आएका थिए। अब भने पूर्णिमाको बुवाको अनि उक्त आमाको बिहे हुने कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा अन्य कुराहरू के के भए अनि अब आउने नयाँ भागमा चाहिँ के के हुन सक्छन्, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। अनि त्यति मात्र नभएर भुन्टीले किन यसरी प्रहरी चौकी जाँदै गर्दा भूपेन्द्रको कुरा नसुनिकन फर्किन्, यो विषयमा पनि हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। गत हप्ता आएको भागमा जब भूपेन्द्रले आफ्नै श्रीमती भुन्टी विरुद्ध सम्पूर्ण प्रमाणहरू फेला पारे तब भने भूपेन्द्रले भुन्टीसँग धेरै रिसाएर प्रहरी चौकीबाट निक्लेर घरतिर जाँदै थिए। भीम भने आफ्नो दाइलाई भड्काउँदै अब त भाउजूको विरुद्धमा सम्पूर्ण प्रमाणहरू पनि फेला पर्यो, अब त भाउजूलाई जेल हाल्नुपर्छ भनेर भनि नै रहेका हुन्छन्। भूपेन्द्र भने दोधारमा छन्। भुन्टीले भनेको कुरा पत्याउनु कि प्रमाण हेर्नु, प्रमाण हेर्दा त भुन्टी नै दोषी देखिन्छन् भनेर भूपेन्द्र एकदमै ठुलो समस्यामा फसेका हुन्। यता भीम भने भाउजू नै दोषी हुनुहुन्छ, भाउजूले नै यो सब घटनाहरू घटाउनु भएको हो। अब विगतमा हाम्री आमा अनि भूमिकाले भाउजूलाई दुःख दिएको कुरा हामीलाई थाहा छँदैछ। त्यसमाथि पनि जब भाउजूको बच्चा खेर गयो तपाईँले पनि भाउजूलाई पागल भएको अवस्थामा घरदेखि बाहिर निकालिदिनु भएको थियो। हो, त्यसैको बदला अहिले भने भाउजूले हाम्री बहिनी भूमिकामाथि यो सब घटनाहरू घटाएर लिनुभयो। अब त भाउजूलाई जसरी पनि जेल हाल्नुपर्छ नै भनेर भीमले भनिरहेका थिए। यता भूपेन्द्र अनि भीम भने रिसाउँदै त्यस पछाडि आफ्नो घरमा आउँछन्। घर आइपुग्दा उनीहरूले भूमिकालाई भने घाइते अवस्थामा भेट्छन्। अर्कोतिर हेर्ने हो भने पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि अहिले भने टोकले काम खोज्ने धेरै कोसिस गरिरहेका छन्। वास्तवमा पूर्णिमा अनि टोकले अब सहरमा बस्ने अनि सहरमा नै काम गर्ने भन्ने सोचेर सहर आएका थिए, तर उनीहरूले सोचे जस्तो भने केही पनि भएन। पूर्णिमाले भने सहर आइसकेपछि आफ्नै बुवाको घरमा बसौँ भनेर टोकलेसँग जबरजस्ती गरिरहेकी छिन्, तर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न चाहँदैनन्। कारण हो विगतको कुरा। हो साथीहरू, विगतमा जब टोकले पूर्णिमाको बुवाको घरमा बस्ने गर्थे तब टोकले धेरै हेपिन्थे, जसले गर्दा टोकलेले अहिले आफ्नै श्रीमती पूर्णिमालाई भने आफ्नो छुट्टै कोठा खोजेर राख्न खोजिरहेका छन्। तर टोकलेले अझसम्म पनि काम भेटाएका छैनन्, जसले गर्दा टोकलेसँग पैसाको कमी छ। यही समयमा टोकलेले काम खोज्ने धेरै कोसिस कामकै सिलसिलामा टोकले भने काम खोज्नको लागि भुन्टीको घर पनि पुगेका थिए। विगतमा भूपेन्द्रले मेरो अफिसमा काम गर्नु भनेर आश्वासन दिएको कारणले गर्दाखेरि टोकले भुन्टीको घरमा पनि पुगेका थिए, तर त्यहाँ भने टोकलेको अनि भूपेन्द्रको भेट नै हुँदैन, जसले गर्दा टोकलेले काम भने भेटाउन नै पाउँदैनन्। यता भुन्टीले भने टोकलेलाई पैसा दिएकी थिइन्। ओ साथीहरू, दाई सहर आएको लामो समय भइसक्यो अनि दाईले अझसम्म पनि काम भेटाउन सकेका छैनन्, पक्कै दाईसँग पैसा छैन भन्ने कुरा बुझेर यसरी भुन्टीले आफ्नो दाई टोकलेलाई भूपेन्द्रको पैसा दिएकी थिइन्। अनि अहिले भने टोकलेको आमा साह्रै बिरामी परेकी छिन्। दम बढेर बिरामी परेको कारणले गर्दाखेरि टोकलेले आफ्नो आमा बुवालाई फोन गरी उपचार गराउनु पर्छ आमाको, तपाईँहरू आमालाई लिएर सहर आउनु भनेर भन्छन्। तर टोकलेको आमा बुवासँग भने सहर आउने पैसा पनि हुँदैन। त्यही भएर जमुना दिदीले भने टोकलेलाई फोन गरेर आमा बुवासँग सहर आउने पैसा नै छैन भनेर भन्छन्, जसले गर्दा भुन्टीले दिएको त्यो 4000 रुपियाँ पनि टोकलेले गाउँमा आफ्नो आमा बुवालाई पठाइदिन्छन्। आमा बुवा यही पैसाले भए पनि सहर आउनुहुन्छ भनेर टोकलेले त्यो पैसा आफ्नो गाउँमा भएका आमा बुवालाई पठाइदिएका हुन्। अर्कोतिर भने टोकले अहिले काम खोज्ने सक्दो कोसिस गरिरहेका छन्। आमा बुवा उपचारको लागि पक्कै सहर आउनुहुन्छ अनि सहर आइसकेपछि उपचार गराउनु नै पर्यो। अब उपचार गर्नको लागि पैसा चाहिन्छ भन्ने सोचेर टोकलेले काम खोज्ने धेरै कोसिस गर्छन्। किराना पसलमा, कपडा पसलमा, त्यति मात्र नभएर 4-5 वटा होटलमा गएर काम छ कि भनेर सोद्धा पनि टोकलेले काम भने भेटाएका छैनन्, जसले गर्दा टोकलेसँग पैसाको त अभाव छँदैछ, त्यति मात्र नभएर अहिले भने टोकलेले काम पनि भेटाउन सकेका छैनन्। यता पूर्णिमा भने यति लामो समय भइसक्दा पनि टोकले घर नआएको देखेर टोकले कहाँ गएछन् भन्ने सोचेर पूर्णिमा भने टोकलेलाई खोज्दै घरदेखि बाहिर निस्केकी थिइन्। टोकले भने काम नै खोजिरहेका हुन्छन्। पूर्णिमाले पनि यो कुरा देखिसकेपछि नेपालमा अब काम पाइँदैन, तपाईँ विदेश जानु भनेर भन्छन्। तर टोकलेलाई भने विदेश जाने पनि मन हुँदैन। बुढो भएको आमा बुवालाई यहाँ गाउँमा एक्लै छाडेर म विदेश जाँदिनँ भनेर टोकलेले भन्छन्। टोकलेले यस्तो भन्नु पनि एकदमै स्वाभाविक हो, किनभने टोकलेको आमा बुवा एकदमै बुढो भइसक्नु भएको छ अनि बुढो भएको आमा बुवालाई छाडेर टोकले भने विदेश जानु हुँदैन। अर्कोतिर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई घरतर्फ पठाएर तिमी घर जाऊ, म काम खोज्छु, काम पाइएन भने भारी नै बोक्ने भए पनि काम गरेर म पैसा खोज्छु, पैसा जम्मा गर्छु, भोलि आमाको उपचार गराउनु पर्नेछ भनेर टोकले भने काम खोज्न थाल्छन्। अहिले पैसा नभएको कारणले गर्दाखेरि टोकले धेरै ठुलो समस्यामा फसेका छन्। न त टोकलेसँग पैसा छ, न त पूर्णिमालाई आफ्नै कोठा खोजेर राख्ने अवस्था पनि छ, जसले गर्दा टोकलेले पनि अहिले धेरै दुःखहरू सहिरहनु परेको छ। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रले जब आफ्नी श्रीमती भुन्टी विरुद्धमा सबै प्रमाणहरू जुटाउँछन् तब भूपेन्द्र रिसाउँदै आफ्नो घर पुगेका थिए। घर पुग्दा उनले त्यहाँ भूमिकालाई घाइते अवस्थामा देख्छन् अनि तँलाई के भयो भनेर भूमिकालाई प्रश्न गर्दा भूमिकाले भने त्यहाँनिर सबै झुटो कुरा गर्छिन्, भुन्टीले मलाई मार्न खोजी भन्दै यसरी भूमिकाले त्यहाँ झुटो कुरा गरेकै कारणले गर्दाखेरि भूपेन्द्रको नजरमा भुन्टी झन नराम्रो देखिन्छन्। भूपेन्द्र झन धेरै रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन्। भुन्टी भए ठाउँमा गएर रिसाउँदै अब म तिमीलाई जे जे कुराहरू सोध्छु सबै कुराको सही सही उत्तर दिनु, मसँग नढाँट्नु भन्दै भूपेन्द्रले भन्छन्। भुन्टीले पनि सबै सही कुराहरूको उत्तर दिन्छन्। वास्तवमा भुन्टीले मैले भूमिकालाई कुटेकै हो भनेर त्यहाँनिर आफ्नो गल्ती भने स्वीकार गरेकी थिइन्। तर भूपेन्द्रले तिम्रो अनि भूमिकाको झगडा पर्यो, तिमीले भूमिकालाई कुट्यौ, मैले यो कुरालाई ठुलो रूपमा लिन, तर म अहिले प्रहरी चौकी गएर आएको अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग भेट्दा त्यो केटाले तिम्रै नाम लियो, तिमीले नै पैसा दिएर यो सब घटनाहरू घटाउन लगाएको, भूमिकाको बेइज्जत अनि बदनाम गर्न लगाएको भनेर यसरी त्यो केटाले तिम्रो नाम लिएको छ, सत्य कुरा के हो भनेर भूपेन्द्रले सोध्छन्। मैले त्यो केटाको मोबाइल फोन पनि हेरेको थिएँ, त्यो केटाको मोबाइल फोनमा तिमीले दुई दुई पटक फोन पनि गरेको रहेछौ, हाम्री बहिनी भूमिकामाथि यस्तो गर्ने केटाको मोबाइलमा तिमीले किन फोन गर्यौ? यसो भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सोध्छन्। भुन्टी भने छक्क परिरहेकी थिइन्, किनभने भूपेन्द्र त अब सबै प्रमाणहरू लिएर आउँछन् अनि आफूलाई निर्दोष साबित गर्छन् भने भुन्टीले ठुलो आश बोकेर आएकी थिइन्। तर उल्टै भूपेन्द्रले पनि भूमिका अनि भीमले जसरी नै शङ्का गरेको अनि झुटो आरोप लगाएको देखेर भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। तपाईँले त मलाई बुझ्नुहुन्छ होला, मेरो कुरा सुन्नुहुन्छ, मेरो पक्षमा लाग्नुहुन्छ होला भन्ने मलाई ठुलो आश थियो, तर तपाईँले पनि भाइ अनि बहिनीले देखाएको जस्तै ममाथि झुटो आरोपहरू लगाउनु भयो, मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर भुन्टीले भन्छन्। वास्तवमा भुन्टीले त्यो केटालाई फोन त गरेकी थिइन्, तर भूमिकामाथि दुर्व्यवहार गर्नको लागि नभएर त्यो केटालाई थर्काउनको लागि गरेकी थिइन्, किनभने उक्त केटाले भूमिकालाई धोका दिएको थियो अनि भूमिका रोएकी थिइन्। त्यही यसरी भूमिकाले दुःख नपाओस् भनेर भुन्टीले त्यो केटालाई फोन गरी थर्काएकी थिइन्। तर जेल परेको उक्त केटाले भने भुन्टीको यही फोन गरेको कुरालाई प्रमाणको रूपमा देखाइदियो, जसले गर्दा भुन्टी यति ठुलो समस्यामा फसिन्। अहिले भने भुन्टी सबैको नजरमा नराम्रो देखेकी छिन् भने आफ्नो विश्वास गर्ने, आफ्नो पक्षमा लाग्ने भूपेन्द्रले पनि साथ छोडिसकेका छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई अब तिमी प्रहरी चौकी जानुपर्छ भनेर भन्छन्। भुन्टी भने गल्ती नै नगरी म किन प्रहरी चौकी जाने भनेर भन्छन्। तर भूपेन्द्रले तिमी जसरी पनि प्रहरी चौकी जानुपर्छ अनि मात्र सत्य कुरा पत्ता लाग्छ भनेर भन्छन्। अर्कोतिर हेर्ने हो भने भीम अनि भूमिका अब भुन्टी जेल जाने परी भनेर धेरै खुसी देखिरहेका छन्। हो साथीहरू, भीम अनि भूमिका अहिले भने झुटो आरोप अनि झुटो कुराहरू भुन्टीमाथि लगाउँदै भुन्टीलाई जसरी पनि जेल हाल्न खोजिरहेका छन्। त्यही भएर भुन्टी प्रहरी चौकी जान्छे भन्ने कुरालाई लिएर उनीहरू धेरै खुसी भएका हुन्। यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर लिएर जान्छन्। भीम अनि भूमिका पनि उनीहरूसँगै जान्छन्। प्रहरी चौकी जाने क्रममा भुन्टीले अनेक कुराहरू सोच्न थाल्छिन्।
श्रीमान अनि श्रीमती बीच कति धेरै फरक हुँदो रहेछ। जब भीमले भूपेन्द्रलाई जेल हाल्न खोजेका थिए, दाजुभाइको झगडा परेको थियो, तब मैले भूपेन्द्रलाई कोठामा राखेर सम्झाइ बुझाइ गरेर जेल जानबाट बचाएको थिएँ। तर अहिले ममाथि अन्य कसैले झुटो आरोप लगाउँदैमा भूपेन्द्र मेरो विरुद्धमा भएर मलाई जेल हाल्न खोजिरहेका छन्, मलाई प्रहरी चौकी पुर्याउन खोजिरहेका छन् भनेर यसरी भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। त्यस पछाडि भने भुन्टीलाई पूर्णिमाले फोन गर्छिन्। वास्तवमा पूर्णिमाले टोकलेसँग पैसा छैन भन्ने कुरा बुझेको कारणले गर्दाखेरि सायद भुन्टीले चाहिँ आफ्नो आमाको उपचार गराइदिन्थिन् कि भन्ने सोचेर पूर्णिमाले भुन्टीलाई फोन गरेकी थिइन्। भुन्टीलाई फोन गरेर आमा बिरामी हुनुहुन्छ अरे, भोलि उपचार गराउनको लागि सर ल्याउने अरे, तपाईँ पनि हस्पिटलमा आउनु, कुन हस्पिटल हो म भोलि नै भन्छु भन्दै यसरी पूर्णिमाले भुन्टीलाई आमा बिरामी परेको कुरा जानकारी गराइदिन्छन्। यता जब भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा सुन्छिन् तब भुन्टी आत्तिँदै आफ्नो बुवालाई फोन गर्छिन्। आमासँग कुरा गर्नको लागि भनेर भुन्टीले आफ्नो बुवालाई फोन गरेकी थिइन्, तर भुन्टीका बुवाले पनि फोन उठाउँदैनन्। त्यस पछाडि भने भुन्टीले आफ्नी दिदी जमुनालाई फोन गरेर आफ्नो आमासँग कुराकानी गर्छिन्। भुन्टी आफ्नो आमासँग बोल्दा आँसु झर्छ भुन्टीको, किनभने भुन्टी त्यहाँ धेरै दुखी भएकी थिइन्। यता भुन्टीले आफ्नो आमासँग बोलिसकेपछि भूमिकाले भुन्टीको आमाको विषयमा नराम्रो कुराहरू गर्न थाल्छिन्, जसले गर्दा भुन्टी धेरै रिसाएर भूमिकाको गालामा एक झापड लगाइदिएकी थिइन्। भुन्टीले हानेको त्यो झापड यति दह्रो थियो कि त्यहाँ भूमिकाको कानको जाली नै फुट्छ। यसरी भुन्टीले कुटेको देखेर भूपेन्द्र त चुप थिए, तर यता भीम भने भुन्टीमाथि नै आइलाग्न खोजिरहेका थिए। त्यस पछाडि भने सबै कुरा शान्त भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई अब प्रहरी चौकीतर्फ जानुपर्छ भनेर भन्छन्, तर भुन्टी भने प्रहरी चौकीतर्फ नगइकन पछाडि फर्केर थपक्क एक्लै हिँड्न थाल्छिन्। साथीहरू, यसरी भूपेन्द्रले भनेको पनि नमानिकन भुन्टी कहाँ हिँडेकी होलान् त? कतै आफ्नै श्रीमान भूपेन्द्रले पनि शङ्का गरेको कारणले गर्दाखेरि भुन्टीले अब भूपेन्द्रदेखि अलग्गै बस्न खोजेकी त होइनन्। के भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने अवस्था आइसकेको हो? तपाईहरूलाई के लाग्छ? भुन्टी किन यसरी भूपेन्द्रले भनेको पनि नमानिकन पछाडि फर्केर हिँडेकी होलान् त? जे जस्तो भए तापनि साथीहरू, अब भने भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्न एकदमै आवश्यक छ। त्यही भएर भुन्टीलाई साथ अनि सहयोग दिनको लागि टोकले, सुकुमाया अनि भुन्टीको विगतको त्यो डन दिदी पनि आउन एकदमै आवश्यक छ। त्यति मात्र नभएर भूपेन्द्रले पनि यसरी आफ्नै श्रीमती भुन्टीलाई यसरी भए नभएको प्रमाणहरू अनि झुटो प्रमाणको भरमा नै भुन्टीमाथि शङ्का गर्नु हुँदैन, भुन्टीमाथि यसरी आरोप लगाउनु हुँदैन। भूपेन्द्रले त आफ्नै श्रीमती भुन्टीको कुरा बुझ्नुपर्छ भन्ने को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। त्यति मात्र नभएर यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।